दर्शकवृन्द नमस्कार, गुड टिभी हाइलाइट्समा तपाईलाई स्वागत छ। म सोनामी साहिब। काठमाडौं आइपुगे पूर्व राजा ज्ञानेन्द्र शाह, 2000 बढी प्रहरी परिचालन गरियो। राजावादीको प्रदर्शनलाई नियन्त्रण गर्न राष्ट्रिय सभामा सांसदहरूको माग। राजसभा सभापति रवि लामिछाने आज कास्की जिल्ला अदालतमा उपस्थित भए। सहकारी ठगी प्रकरणको झमेलाबाट उम्किने सम्भावना अझै कम। गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्ने भ्रम फैलाउन आवश्यक नभएको भन्दै गृहमन्त्री रमेश लेखकद्वारा राजा ज्ञानेन्द्रलाई चेतावनी, जनताले फेरि फर्काएर ल्याउँछन् भन्ने विश्वास पनि नगर्न सुझाव। राजावादी गतिविधि चर्किएपछि हुलाकीआन्दोलन स्थगित गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अचानक फर्किए काठमाडौं। राजावादीको प्रदर्शनले राजनीतिक दलहरूमा हलचल ल्याउँदै। अब सुनौ पूरा समाचार।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौं आइपुगेका छन्। शाह समिट एयरको चार्टर्ड फ्लाइट मार्फत काठमाडौं आएका हुन्। उनलाई समर्थकहरूले घेरेर विमानस्थल गेटबाट अघि बढाएका हुन्। समर्थकहरूले राजा आऊ देश बचाउको नारा लगाएर उनलाई स्वागत गरेका छन् भने पूर्व राजा शाहले हात हल्लाएर समर्थकलाई सम्बोधन गरेका थिए। विमानस्थलको द्वारमा उनका समर्थकहरूले नाराबाजी गर्दै स्वागत गरेका हुन्। पूर्व राजालाई स्वागत गर्न दिउँसोदेखि नै राजावादी विभिन्न स्थानमा भेला भएर र्यालीसहित विमानस्थलको द्वारसम्म पुगेका थिए। विमानस्थलको द्वारमा आफ्नो गाडीमा उभिएर पूर्व राजाले आफ्नो समर्थकहरूको अभिनन्दन स्वीकार गरेका थिए। पूर्व राजा शाहलाई स्वागत गर्नका लागि राजावादी दल राप्रपा र राप्रपा नेपालका अध्यक्ष सहित नेताहरू विमानस्थल पुगेका हुन्। शाहलाई गौशाला चाबहिल महाराजगञ्ज हुँदै निर्मल निवास पुर्याइएको छ। राजावादीको प्रदर्शनका कारण त्रिभुवन विमानस्थल भएर आवत जावत गर्ने यात्रुलाई शास्ति भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गेटमा राजावादीहरूको प्रदर्शन भएपछि यात्रुहरूले शास्ति खेप्नु परेको थियो। त्रिभुवन विमानस्थल भएर जाने र फर्कने यात्रुलाई गेटैबाट आफ्नो सामान बोकेर भित्र जान बाध्य भएका थिए। यात्रुलाई विदाई गर्न गएका र लिन गएका आफन्तहरूलाई समेत प्रहरीले सडक छेउको गेटैमा रोकेको छ। प्रदर्शनका कारण विमानस्थल वरपरको सडक समेत अवरुद्ध भएको हो, जसका कारण सो क्षेत्र भएर आवजावत गर्ने सर्वसाधारण प्रभावित भएका थिए। शाह पोखराबाट आइतबार अपराह्न उनी त्रिभुवन विमानस्थलमा आइपुगेका हुन्। यस्तै राष्ट्रिय सभा सदस्यहरूले राजावादीहरूको प्रदर्शनलाई नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आज आइतबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनीहरूले संविधान विपरीत राजसंस्था फर्काउने भन्दै अराजक गतिविधि भइरहेको भन्दै यसलाई नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले राजाको वंश विनाश गरेकाहरूले नै राजा फर्काउन नाटक मञ्चन गरिरहेको तर्क दिएका थिए। संविधान र व्यवस्था विरुद्धको हरकतलाई सरकारले नियन्त्रण गर्न नसकेको उनले बताएका छन्। शर्माले देशमा बढिरहेको अराजकता, संविधान विरुद्धको हरकत सरकारले तुरुन्त नियन्त्रण गर्न माग गरेका हुन्। त्यस्तै राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले प्रतिगामी तत्त्वहरू सक्रिय भएर संविधानको उल्लङ्घन गर्दै अधिकार खोस्ने प्रयास भइरहेको भन्दै सजग बन्नुपर्नेमा जोड दिएकी छन्। मसान घाटमा पुर्याएको राजतन्त्र कुर्लिरहेको भन्दै यसलाई नियन्त्रण गर्नुपर्ने पनि उनले बताएकी छन्। त्यस्तै अन्य सदस्यहरूले मुलुकमा प्राप्त अधिकार गुम्न नदिनका लागि राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा जोड दिएका थिए। बैठकमा प्रधानमन्त्रीका तर्फबाट उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक चैत 4 गते बोलाइएको छ। सहकारी ठगी प्रकरणको मुद्दामा 5 जिल्ला फनफनी घुमाइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आइतबार कास्की जिल्ला अदालतमा उपस्थित भएका छन्। काठमाडौँबाट श्रीमती निकिता पौडेल सहित उनी पोखरा गएको लामिछानेको सचिवालयले जनाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीका आरोपित गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले सहकारी ठगी प्रकरणको प्रतिवादी लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा पुस 25 मा छुटेका थिए। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। त्यस्तै लामिछानेको सचिवालयका अनुसार आज कास्की जिल्ला अदालतमा उपस्थित भए उनी भोलि रूपन्देही जिल्ला अदालतमा तारिकका लागि उपस्थित हुने भएका छन्। त्यस्तै काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 60 लाख धरौटी लिएर माघ 2 गते लामिछानेलाई रिहा गरेको थियो। मुद्दामा पनि लामिछाने माघ 13 गते रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपैयाँ धरौटी बुझाएर छुटेको थियो। त्यस्तै 25 माघमा सहारा चितवन बहुद्देश्यीय सहकारी संस्थाको बचत ठगीमा 54 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। वीरगञ्जको सानो पाइला सहकारीको बचत रकम अपचलनको मुद्दामा उनी विरुद्ध अनुसन्धान भइरहेको छ। पर्सा प्रहरीले रवि लामिछाने सहितका आरोपितका विषयमा अनुसन्धान गरी जिल्ला सहकारी वकिल कार्यालय पर्सालाई 1.5 महिना अघि प्रतिवेदन बुझाएको थियो। प्रहरीका अनुसार एक दुईवटा विषयमा थप अनुसन्धान गर्नु भन्ने निर्देशन प्राप्त भएपछि थप अनुसन्धान भइरहेको हो। लामिछाने सहितका आरोपितहरूबारे आफ्नो अनुसन्धान अन्तिम चरणमा रहेको प्रहरीले जनाएको छ। अनुसन्धानमा थप केही कुरा खुलाउनु पर्ने र केही कागजपत्र सङ्कलन गर्नुपर्ने बताइएको छ। 5वटा जिल्लामा लगभग सँगसँगै अनुसन्धान सुरु भए पनि 4 जिल्लामा मुद्दा दायर भइसकेर लामिछाने धरौटीमा छुटिसकेको पृष्ठभूमिमा पर्सामा प्रक्रिया लम्बिएको बारे चासो व्यक्त भइरहेको छ। 4 जिल्लामा लामिछाने धरौटीमा रिहा भएपछि गृह मन्त्रालयले तत्काल अनुसन्धान प्रतिवेदन नबुझाउन प्रहरीलाई निर्देशन दिएको विवरण समेत आएको छ। राजावादीहरूले आज शक्ति प्रदर्शनको तयारी गरेपछि गृहमन्त्री रमेश लेखकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्रको विकल्प राजतन्त्र नहुने भएकाले नहौसिन चेतावनी दिएका छन्। आज आइतबार बिहान सुर्खेतमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। संघीय राजधानी काठमाडौँमा आज राजावादीहरूले शक्ति प्रदर्शन गर्दैछन्। यद्यपि उनीहरूले यो प्रदर्शन केवल पोखराबाट फर्किँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि भनेका छन्। तर राजावादीहरूले प्रदर्शनको तयारी गरेपछि अहिले काठमाडौँमा सुरक्षा व्यवस्था जताततै कडा गरिएको छ। पूर्व राजा शाह आज दिउँसो पोखराबाट काठमाडौँ फर्किँदैछन्। गृह मन्त्रालयले 10,000 भन्दा बढी मानिस सडकमा उत्रिने आकलन गरेको छ। एयरपोर्टको गेटदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्म पूर्व राजा शाहको स्वागतमा प्रदर्शन गर्ने तयारी राप्रपा सहितका दल र समूहहरूले गरिरहेका छन्। उनीहरूको प्रदर्शनलाई उच्छृङ्खल हुन नदिन काठमाडौँका मुख्य चोकमा सुरक्षाकर्मीहरूको तैनाथी बढाएर उच्च सतर्कता अपनाइएको छ। प्रदर्शनलाई मध्यनजर गर्दै एयरपोर्टको गोल्डेन गेटदेखि भित्र प्रवेश गर्न कडाई गरिएको छ। नेपाल प्रहरीका 1000 भन्दा धेरै सुरक्षाकर्मी सडकमा परिचालन हुने बताइएको छ। यस्तै गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर भ्रम फैलाइरहन आवश्यक नरहेको चेतावनी दिएका छन्। जनताले आन्दोलन र क्रान्ति गरेर फालिसकेको राजालाई लोकतन्त्रमा फर्किसकेको जनताले फेरि फर्काएर ल्याउँछ भन्ने विश्वास पनि नगर्न लेखकले आग्रह गरेका छन्। उनले थपे, लोकतन्त्र भनेको त्यो व्यवस्था हो, सामान्यतया आन्दोलन क्रान्तिबाट फालिएको राजसंस्थाका राजा उसै देशमा सबै स्वतन्त्रता उपभोग गरेर बसेको इतिहास विरलै देखिन्छ। हाम्रो लोकतन्त्र यदि उदास छ कि जनताले फालेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता उपभोग गरेर बसिरहेका छन्, यो नै लोकतन्त्रको सुन्दर पक्ष रहेको बताउँदै लेखकले यसलाई लोकतन्त्रको कमजोरीका रूपमा नलिन पूर्व राजालाई चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्कन लागेको विषयमा सुरक्षा व्यवस्था कस्तो छ भन्ने प्रश्नको उत्तरमा उनले सुरक्षा व्यवस्था कडा पारिएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आकस्मिक रूपमा काठमाडौँ फर्किएका छन्। जनकपुर विमानस्थल हुँदै प्रस्थान गरेका प्रचण्ड तराई मधेसमा जारी हुलाकी राजमार्ग आन्दोलन स्थगित गरेर काठमाडौँ आएका हुन्। रौतहटमा आयोजित अन्तिम कार्यक्रममा सहभागी भएपछि आन्दोलन रोकिएको घोषणा गर्दै उनी काठमाडौँ फर्किने निर्णयमा पुगेका थिए। विशेष गरी काठमाडौँमा हालै राजावादी गतिविधि तीव्र बनेपछि उनले आफ्नो कार्यक्रम स्थगित गरेका हुन्। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिले नेपालका संसददेखि ठूला राजनीतिक दलका नेताहरूका अभियानै रोक्नुपर्ने अवस्था आएको छ। अन्य दलका सांसदहरूले समेत पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिप्रति आपत्ति जनाएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनीहरूले लोकतन्त्र विरोधी गतिविधि रोक्न आवश्यक रहेको भन्दै सरकारको ध्यान आकर्षण गरेका छन्।
यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र तराई मधेस जागरण अभियान स्थगित गरी काठमाडौँ केन्द्रित भएको छ। यही फागुन 12 मा झापाको कचन कवलबाट सुरु भएको अभियान शनिबार माओवादीले एक्कासी स्थगित गरेर केही समय काठमाडौँ केन्द्रित हुने बनेको छ। माओवादीले अभियान स्थगित गरेको भोलिपल्ट आज आइतबार काठमाडौँमा राजावादीहरूले पूर्व राजाप्रतिको जनभाव कस्तो छ भन्ने जाँच्नका लागि ज्ञानेन्द्र शाहको स्वागतको नाममा शक्ति प्रदर्शन गर्दैछन्। पोखराबाट काठमाडौँ आउन लागेका शाहलाई त्रिभुवन विमानस्थल बाहिर स्वागत गर्नका लागि हजारौं मानिस सडकमा उत्रिसकेका छन्। तर यसलाई लिएर राजनीतिक दलहरू सशङ्कित भएका छन्। माओवादी नेताहरूका अनुसार अभियान स्थगितको निर्णय गर्नु अगाडि प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच टेलिफोन संवाद भएको थियो। त्यस्तै पोखरा भ्रमण अघि प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्थाको पुनर्स्थापनाको विषय उठाएका थिए। त्यसयता राजसंस्थावादी समूहहरूले आन्दोलनलाई तीव्रता दिएका थिए। उनीहरू चाँडै नै राजसंस्था फर्किने दावी गरेका छन्। पूर्व राजा पोखरामा नै रहेर आफ्ना गतिविधिहरूमा सक्रिय भइरहँदा त्यहाँ राजावादीहरूको गतिविधि पनि ह्वात्तै बढेको थियो। संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यको माग गरिरहेको राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पोखरामा प्रदर्शन गरेर शक्ति प्रदर्शन गरेको थियो भने दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानले पनि पोखरामा सभा गरेको थियो।